कुन चाहिँ के थाहा मलाई यो केटीको।
यो केटीको?
यो नम्बरको कसको यो
यो मैले चलाएको र भने मैले वाट्सएपबाट मात्र।
केही न केही गलत त छ कि यहाँ, त्यही भएर त तिमीहरूको दुईजना अब तिमी नि बस्नु नमाने, ऊ पनि बस्नु नमाने।
मैले के भने
विशेषको धरोहरै हल्लिसक्यो अब यो के?
हुन्छ भन्यो भने म ल ठिक छ, म राजी भएर जान्छु। म त मेरो श्रीमान हो, मैले खोजेँ नि त, उसले खोजेको हो र?
बुढीले नराख्ने।
नराख्ने भनेको उसलाई पनि त अधिकार छ त्यहाँ पार उसले उसको
अंश दिएपछि अधिकार त कुरा त्यो अंशै भइहाल्यो नि त।
नराख्ने अरे तपाईँले त।
ठिकै छ, म पनि मन्जुर।
तपाईँ मन्जुर? अघि त बस्छु भनेको हुन्थ्यो त।
उहाँले अब राख्ने हो भने म पनि बस्ने हो। उहाँले अब नाइ नास्ति भनेपछि त मैले जबरजस्ती गरेर त भएन नि त। त्यो त रिजन होला नि त, केही रिजन भएर त राख्दिनँ भन्दै हुनुहुन्छ त।
त्यसो भए छोरा चाहिँ हुर्किन्जेल मात्रै हो, अदालतले पनि भन्छ पछि खोज्दै आयो बाउकै हो।
होइन, आमाको रोबरमा छोरालाई अंश दियो भनेर चाहिँ अब हुन्छ। 18 वर्षपछि अब छोरा बालिग भइसकेपछि उसको सम्पत्ति स्वत छोरामा गइहाल्छ। अनि त्यस पछाडिको उताको जिन्दगीमा अब तपाईँको छोरा, तपाईँको के अरे दुवैजनाको छोरा कता कता के के गर्ने उसले आफैले म्याटर गरिहाल्छ नि त। नमिलिसकेपछि है सकभर चाहिँ मिल्नु अझै पनि केही बिग्रेको छैन।
तपाईँको नम्बर छ भन्नुहुन्छ होइन?
मेरो वाट्सएप नम्बर मात्रै चल्छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ।
अनि यता सुन्नु, स्विच अफ भयो भने त्यो फोटो म लगाइदिन्छु।
नै, त्यो स्विच अफ हुने कुरै आउँदैन। म अनलाइनमा भएको बेला म डाइरेक्ट कल
मैले अहिले भनेको छु, रेकर्ड छ यो भिडियो होइन? त्यहाँ रेकर्ड छ छैन? अचानकले तपाईँको नाम के?
टेन्सन।
विशाल के? परिवार ठेगाना कहाँ?
लमजुङ।
हो। यदि तपाईँ सम्पर्कविहीन हुनुभयो अहिलेको सहमति अनुसार त्यो बच्चालाई आधी आधी गर्नु भएन त्यो अंश होइन, अब आधी आधी गरिदिनु त्यो छोरा हो नि त, तपाईँको हो।
आधी आधी गर्नु।
अब तिमीहरू के गर्छ डिभोर्स गर, त्यो अब छँदैछ होइन। अब ऊ बस्छु भने ऊ पनि नमाने जस्तो भयो, तपाईँ पनि तपाईँको विचार पनि घमण्डी भयो होइन। त्यो हिसाबले चाहिँ यदि त्यो भएन भने त्यो तपाईँ दुईजना भएको फोटो म लगाइदिन्छु, हुन्छ?
100% हुन्छ।
म होइन, लगाइदिउँ कि नलगाइदिउँ भएन भने त्यो फोटो?
त्यो फोटो मलाई सरकारै छैन नि।
होइन, म लगाइदिन्छु होइन, लगाउँ कि नलगाइदिउँ? के?
कुन चाहिँ?
यो केटीको?
के थाहा मलाई यो केटीको।
यो नम्बरको कसको यो?
यो मैले चलाएको र भने मैले वाट्सएपबाट मात्र।
केही न केही गलत त छ कि यहाँ, त्यही भएर त तिमीहरूको दुईजना अब तिमी नि बस्नु नमाने, ऊ पनि बस्नु नमाने।
विशेषको धरोहरै हल्लिसक्यो अब यो के?
हुन्छ भन्यो भने म ल ठिक छ, म राजी भएर जान्छु। म त मेरो श्रीमान हो, मैले खोजेँ नि त, उसले खोजेको हो र? उसले खोजेको हो।
के खोज्यो? मैले दिएँ नि त तिमीलाई जे चाहिन्छ, मैले तिमीलाई जे भन्थेँ ओमानबाट आएपछि सानो, मैले के भन्थेँ सानो, तिमी ओमानबाट आएपछि मैले सिधा डिभोर्स दिन्छु भन्दाखेरि दे म मेरो बुढासँग छु फोन राख भनेर काटेर हिँडेको होइन तिमी?
त्यसो भनेको छुइनँ, तँ झुट नबोल।
कसम खाऊ त?
मेरो छोरा कसम खाएर कसम खाएर
कसम खाऊ त? टाउको राख न, हात राख न।
झगडामा बार बार यो
केटाकेटीको चाहिँ के कसम खानु हो?
मेरो कम्पनी
यहाँ आउनु। त्यसो के मिले बस्ने, मिलो त्यसो, मिलो।
होइन ल, के कारणले चाहिँ
मिलो, मिलो, लु, मिलो।
एकचोटि त मिल्नु क्या भाइ?
यसको अर्को स्वास्नी भएर हो नि त।
होइन, के कारणले म भन्छु।
के कारणले? ल भन।
कारण सुन्छौ?
ल सुन, सुना।
पहिलो कुरा मैले पैसा पठाउँदा पठाउँदा नि गाउँघरतिर पैसा पठान भन्दै हिँड्नेको एउटा कुरा। फर्स्ट
6 महिनामा एकचोटि पैसा पठाएर हुन्छ?
सुन्न दिनु न, उसको औँला भात दिनु कतिवटा छ।
6 महिना
बोल्न दिँदैन उसले अनि।
सुन न तिमी।
अन्न के थियो तेरो घरमा लवन? त्यो घर पनि मैले गएर बनाएर बस्न लायकको भएको त्यो घर।
सुन न मेरो कुरा। तिमी बोल्छौ मात्रै या सुन्छौ पनि?
तिमी चाहिँ सुनिराख न एकचोटि।
एकछिन, लु, लु, भन, भन, लु, भन।
अनि भयो होइन, तिमी ओमान गयौ नि, गएर आएपछि बिराम भएर फर्केपछि मैले के भन्थेँ, सानो अबदेखि कतै जानु पर्दैन है, म गरेर पैसा पठाउँछु, त्यहाँ म गर्छु भनेर 1-2 महिना बस्यो। त्यसपछि फेरि कुन चाहिँ बाटो मिल्यो कुनै पैसै पठाउँदैन भन्दै हिँडेछ र लुत्त निस्केर गयो। गएको कि गएर फेरि फर्केर आयो। आएको 15-20 दिनपछि कन्ट्याक्टमा आयो, हेलो बाबा म अब यताउता तिरान तारन गरेर बस्छु, पैसा पठाइदिनु भने सिधा 60,000 पठाइदिएँ। 60,000 पठाइदिएपछि 3 दिनको दिनमा कल आएपछि म झापातिर गएँ, बाबु नि उतै पठाउँछु, बाबा बिरामी हुनुहुन्छ अरे, म त उतै बस्छु है। कन्ट्याक्ट
कन्ट्याक्ट स्विच अफ गरेपछि मैले स्विच अफ गरेको छु। यत्रका सा त नेपाली यस नेपाली बस्न के अरबी सारा पा भन्छस्।
हो कि होइन? हो नि, हो कि होइन?
मुसलमान होइन, कुनै पनि सत्य।
कुरा होइन, तेरो
फेरि अब मिलेको कुरा फेरि झगडा गरे, फेरि
दाजुलाई झिकाउँछु, भाउजूलाई झिकाउँछु, सबै आउँछन्। तैँले कतिको सत्य र कतिको थाहा छ?
पैसा लिएर तिमीलाई गौतमको पैसा देऊ भनेको पैसा नदिकन तिमी झपाएर बसेको हो कि होइन?
मैले दिइनँ। तेरो छोरा पढाएको तेरो छोरा पढाएको चाहिँ कसले दिन्थ्यो? तँ बाउ होइन, तेरो अधिकार होइन?
म दिन्थेँ त नि।
तैँले हेरिनस्, म गएँ।
राम्रोसँग भनेको भए दिन्थेँ।
तैँले हेरिनस् तेरो छोरा, मेरो छोरा हो, म आमा हो, म गएँ, मैले
राम्रोसँग भनेको भए दिन्थेँ। तर पैसा तिर्छु भनेर पैसा लिने, त्यहाँबाट यता गइदिने अनि अर्को कुरा गरिदिने, त्यो त भएन।
सुन्नु न,
त्यसरी जिन्दगी कहिले पनि गर्दैन।
मलाई लाग्छ नि तपाईँहरू जति झगडा गरे पनि बुढाबुढी हो होइन, पढाइ त पर्दैन नि त, लापा पर्छ, पढाइ पऱ्यो भने त मुद्दा मामला भइहाल्छ होइन, बुढाबुढी नै हो झगडा
यसलाई जतिको मैले मान्ने र उ गर्ने र माफी र कतिचोटि मैले
तेरो जातकै बुढी तैँले ल्याउँदा नि तँलाई तेरो आमालाई कस्तो गरेको थियो तेरो जेठी
तपाईँको चाहिँ मुखै धेरै बोल्दा छौ, कति बोल्नुहुन्छ तपाईँ पनि, पक्नु न एकछिन, पक्नु नबोल्नु त।
के भन्छ त, उसँग जाने कि लाने हो होइन?
स्वीकार्दिनँ भनेछ नि त, केही न
ल सुन ल, ल यसो ल,
केही न केही रिजन छ नि त।
नानी लानु, नानी लानु ऊ नानी लिएर जान्छ अनि बहिनी मैसँग बस्छ, पछि आउँछ ऊ।
नानीलाई जान्छौ? नानीले लैजाऊ तर लाँदाखेरि यहाँनिर पुलिसको एउटा साइन गरेर वाडाको पनि गर्नुपर्छ, वाडाको वाडा पनि गर्नुपर्छ है, वाडाको गरे मात्रै दिनु है। सुन्नुभयो? कहाँ कहाँ झापादेखि हो?
मोरङ हौ, उलारी।
उलाबारदेखि वाडामा सही छाप गरेर मात्रै दिनु, बच्चा दिँदाखेरि पछि पक्रिने आधार होस् कि तलमाथि भयो भने। विदेशबाट चाहिँ हाम्रो विशाल परिवार आउनुभएको थियो नेपाल, 20 दिन जति भयो। अनि त्यसपछि श्रीमतीले खोजिसकेपछि विभिन्न रूपमा लफडाबाजी भयो र श्रीमान भेटिसकेपछि नै लफडाबाजी भयो। अन्तत उहाँ माइतीहरू हुनुहुन्छ, उहाँ आफ्नै होला तपाईँहरू होइन। अनि त्यसपछि अब अन्तत उहाँ विशालले चाहिँ कमला जोगीलाई आफैको साथमा लाने आयो, कुरा आयो र बच्चा पनि छ, बच्चाको हामीले अनुहार देखायौँ न, किन अस्ति पनि देखाएको थियौँ न, त्यो कारणले हो। अस्ति निकै धेरै भिडियोहरू भाइरल भएको थियो। अब विशाल भाइ, अब सबै कुरा त आइगयो होइन, मान्छे हो, चेतनाशील प्राणी हो होइन, रिसालु पनि मान्छे हुन्छ, अब अलिकति मान्छेको गल्ती पनि हुन्छ, मान्छेबाटै हुन्छ, सबै कुरा हुन्छ।
हजुर।
अब अघिको कुरा जे जे भयो, अब चाहिँ तपाईँ श्रीमतीले लानु खोज्दै हुनुहुन्छ होइन?
अब म डिभोर्स दिन लाँदैछु।
डिभोर्स दिन?
हजुर।
डिभोर्स दिन अरे त नि
घर लाने होइन पो?
डिभोर्स दिन
डिभोर्स
डिभोर्स लाने किन यहीँ दिँदा भइहाल्यो डिभोर्स, मरङमै होस् डिभोर्स, यहीँ होस् इटरीमै।
उतै जानुपर्छ।
अनि
होइन, अंश दिन त
लागि वहीँ जानुपर्छ दादा।
अंश
लु त्यसमा जान त अब के भन्नु होइन।
अंश बन्नको लागि त जानु पऱ्यो नि त, उहीँ आफ्नै जिल्लामा जानु पऱ्यो नि त।
आफ्नै जिल्लामा जानु। तपाईँ सँगै जाँदै हुन्छ, तपाईँकै रोबरमा जाँदैछ है बच्चा र तपाईँको श्रीमती?
हजुर। हजुर।
बिचमा झगडा गर्ने किन गर्ने?
नाइ नाइ गर्दैन।
भोलि तलमाथि के भन अब
केही हुँदैन।
तलमाथि कुटाकुट पऱ्यो भने?
कुटाकुट हुँदैन। हुँदैन।
जिम्मा छौ?
म जिम्मेवारी छु।
कहाँ अरे घर तपाईँको?
मेरो लमजुङ हो।
लमजुङ कहाँ?
लमजुङ भोल्टार।
भोल्टार?
हजुर।
सँगै जाने एउटै बसमा?
एउटै बसमा जाने।
छोरा पनि लाने?
छोरा पनि लाने।
श्रीमती नि?
हजुर।
डिभोर्स गर्नुको लागि?
डिभोर्स गर्नको लागि।
अनि छोराछोरी?
अनि छोरो चाहिँ लाई अंश दिने?
अंश दिने, छोरालाई पढाइ खर्च म हेर्छु।
नराख्ने बुढीलाई?
बुढीलाई नराख्ने।
नराख्ने भनेपछि उसलाई पनि त अधिकार छ त्यहाँ पार उसले उसको
अंश दिएपछि अधिकार त कुरा त्यो अंशै भइहाल्यो नि त।
नराख्ने अरे तपाईँलाई त?
ठिकै छ, म पनि मन्जुर।
सबै मन्जुर? अघि त बस्छु भन्दै हुनुहुन्थ्यो त।
उहाँले अब राख्ने हो भने म पनि बस्ने हो। उहाँले अब नाइ नास्ति भनेपछि त मैले जबरजस्ती गरेर त भएन नि त, त्यो त रिजन होला नि त, केही रिजन भएर त राख्दिनँ भन्दै हुनुहुन्छ त।
ठिकै छ।
हो कि भाइ?
होइन ठिकै छ होइन। अब तपाईँको उहाँको चाहिँ के हो तपाईँ? पख
म मेरो छोरी मेरो भदैनी हो।
अब नमिल्ने भन्छ।
नमिल्ने भनेपछि अब उसले पाउने अधिकार उसले पाउन पर्यो र छोराले
अंश दिएपछि त अब अंश नै त हो अधिकार भनेको। अनि छोरा उहाँसँग बस्छ, छोरा चाहिँ कोसँग बस्छ?
मम्मीसँगै बस्छु भनेछ, मम्मीसँगै बसोस्।
तपाईँसँगै बसोस्?
मम्मीसँगै बस्ने नि।
मम्मीसँग बस्छ। भोलिको दिनमा म छोरालाई पढाउँछु भनेर मुखले मात्रै भन्ने भएन, कमाएर जमाएर
बिच बिचमा यो मान्छे कस्तो खालको छ भने बिच बिचमा कन्ट्याक्ट विहीन हुन्छ।
कन्ट्याक्ट चाहिँ हुनु पर्यो छोरा भएपछि।
अब त्यो कुराबाट यो त्यो ता तु ता गर्ने होइन, मैले गर्ने होइन, मैले गर्ने कर्तव्य म गरिरहेको छु, त्यो अब छोडिदेऊ।
कानुनी रूपमा छोरा मैले राखेपछि हाल्नु पर्यो, उसले
मैले के भनेको छु, पढाइ खर्च मैले हाल्छु, ता तु गर्ने होइन।
बिचमा कन्ट्याक्ट विहीन हुने होइन।
कन्ट्याक्ट विहीन नहुनु ल।
गर्ने, मोबाइल अफ गर्ने होइन, कन्ट्याक्ट बिन उसले त बिहोर्नु पर्यो नि त। मैले आधी बिहोर्छु भने म आमा हो, मैले पनि गर्दिनँ, मैले भनेको छैन, म पनि बिहोर्छु, उसले पनि बिहोर्नुपर्छ।
हो त्यो त छोरा भनेको त आमा बाउले नै गर्ने हो, छुट्टै पनि के गर्नु त अब तपाईँहरूको अब एउटा कारण होला
छोराको भविष्यले। होइन, मनमुटाव भयो ल छुट्यो आमा बाउ होइन, छोराले त अधिकार पाउनु पर्यो नि त बाउबाट होइन,
दिन्छु, अधिकार दिन्छु।
मतलब तपाईँले पढाइ खर्च दिनु पर्यो नि त।
दिन्छु, मैले भनेको छु त।
महिना कति दिनुहुन्छ?
मैले 15,000 जति दिन्छु।
15,000ले हुन्छ छोराको?
भइहाल्छ नि, किन हुन्न?
कसरी हुन्छ?
कसरी हुन्छ? मेरो कमाइ पनि
छोरा बिरामी हुँदैन, छोराले खानु पर्दैन।
महिना
अदालतले छुट्याउनु त्यति नै हो, त्यति नै हो।
अदालतको फैसला अनुसारले भाइ चल्नु पर्यो, सक्यो।
त्यही
15,000 हो, अदालतको अनुसार 15,000 हो, म 15,000 नै बेहोर्छु।
घिनाउने कुरा नगरौँ।
त्यो त्यस्तरी होइन, यता सुन्नु फेरि यो रेकर्ड छ नि, फेरि तपाईँले भोलि पर्सि मैले कहाँ बोल्यो भन्दाखेरि रेकर्ड छ नि फेरि।
हुन्छ हुन्छ, ओके ओके, छ रेकर्ड छ।
यो रेकर्ड छ कि छैन? रेकर्ड छ नि?
मैले छोरालाई 15,000 दिन्छु भनेकै हो।
भनेको हो। अब भोलि अहिले श्रीमतीसँग जानुहुन्छ होइन है? ल है दर्शक पनि तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा सम्पूर्ण कुरा देखिसक्नुभयो होला। र उहाँले अब श्रीमती राख्दिनँ भन्छ, पछि अब अचानकले उहाँको मनमुटाव राम्रो भयो भने आफै उहाँको मिलाप पनि हुनसक्छ। तर अहिले चाहिँ उनीहरूको मनमुटाव भएको कारणले अब नयाँ आजको बसको नयाँ यात्राले गर्दाखेरि कतै राम्रो हुनसक्छ।
कतै
अग्नि शुभकामना खोइ त यहाँ है। ल ल अब रिसाउने होइन नि, तपाईँ पनि त्यो धेरै नबोल्नु है ल।
ल रिसाउँदिनँ।
ल बस कुरा यति नै सक्यो कुरा।
बोल्नु पर्यो।
त्यसो भए छोरा चाहिँ हुर्किन्जेल मात्रै हो, अदालतले पनि भन्छ पछि खोज्दै आयो बाउकै हो।
होइन, आमाको रोबरमा छोरालाई अंश दियो भनेर चाहिँ अब हुन्छ। 18 वर्षपछि अब छोरा बालिग भइसकेपछि उसको सम्पत्ति स्वत छोरामा गइहाल्छ। अनि त्यस पछाडिको उताको जिन्दगीमा अब तपाईँको छोरा, तपाईँको के अरे दुवैजनाको छोरा कता कता के के गर्ने उसले आफैले म्याटर गरिहाल्छ नि त। नमिलिसकेपछि है सकभर चाहिँ मिल्नु अझै पनि केही बिग्रेको छैन।
तपाईँको नम्बर छ भन्नुहुन्छ होइन?
मेरो वाट्सएप नम्बर मात्रै चल्छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ।
अनि यता सुन्नु, स्विच अफ भयो भने त्यो फोटो म लगाइदिन्छु।
नै नै नै, त्यो स्विच अफ हुने कुरै आउँदैन। म अनलाइनमा भएको बेला म डाइरेक्ट कल
मैले अहिले भनेको छु, रेकर्ड छ यो भिडियो होइन, त्यहाँ रेकर्ड छ छैन? अचानकले तपाईँको नाम के?
टेन्सन
विशाल के परिवार, ठेगाना कहाँ हो।
लमजुङ
यदि तपाईँ सम्पर्कविहीन हुनुभयो अहिलेको सहमति अनुसार त्यो बच्चालाई आधी आधी गर्नु भएन त्यो अंश होइन, अब आधी आधी गरिदिनु त्यो छोरा हो नि त, तपाईँको हो।
आधी आधी
अब तिमीहरू के गर्छ दिवस गर त्यो अब छँदैछ होइन, अब ऊ बस्नु भने ऊ पनि नमाने जस्तो भयो, तपाईँ पनि तपाईँको विचार पनि घमण्डी भयो होइन। त्यो हिसाबले चाहिँ यदि त्यो भएन भने त्यो तपाईँ दुईजना भएको फोटो म लगाइदिन्छु, हुन्छ?
100% हुन्छ।
म होइन लगाइदिउँ कि नलगाइदिउँ भएन भने त्यो फोटो?
त्यो फोटो मलाई सरकारै छैन नि।
होइन म लगाइदिन्छु होइन, लगाउँ कि नलगाइदिउँ? के?